फोनमा धम्की दिनलाई तपाईँहरूलाई जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन भनेर हामी पनि यहाँ छौँ।
उहाँहरू जब बिजनेस गर्नु भइरहेछ त्यहाँ चेक गरेर पठाउनु पर्यो, राम्रोसँग पठाउनु पर्यो नि। यसरी भेज कसैको धर्मसँग खेलवाड गर्नु भएन नि।
दर्ताहरू पनि हेऱ्यौँ हामीले, नवीकरण रहेछ उहाँहरूको, त्यो पनि गर्नुहोस् र त्यो पनि कागजातसहित पेस हुनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ।
कुनै पनि अब उहाँहरू डेलिभरी गर्नुहुन्छ भने नन भेज हो कि भेज हो एउटा प्याकिङ हुनु पर्यो कि लेबल हुनु पर्यो कि यसमा के के छ भनेर। तर यसमा के देखियो भने तपाईँको यहाँ एउटा प्याकेट मात्र छ, यो भेज हो कि नन भेज हो थाहै छैन कि।
यति बेला यो बर्गर क्लबमा चाहिँ काठमाडौँ महानगरको अनुगमनको टिम आइरहेछ। तपाईँहरू पनि सँगै यहाँ हातमा यो बोकेर आइरहनु भएको छ, के हो सर यो खासमा?
त्यो सर हामीले अर्डर गरेको थियो बर्गर अनि मोमो, अनि हामीले त्यहाँ भेज मोमो भनेर अनि भेज बर्गर भनेर हामी मगाएको थियो। अनि उहाँले के गर्नुभएछ कि ननभेज पठाइदिनु भएछ। अनि सर हामी लाइफमै कहिले नखाएको के, हामी भेजिटेरियन हो कि, हाम्रो फ्यामिली भेजिटेरियन।
पुरै फ्यामिली भेजिटेरियन।
अनि उहाँले जब हामी दुईवटा मगाएको थियो बर्गर, अब एउटा खाइसके, अनि पछि हामीले थाहा भयो कि यो ननभेज छ भनेर। अनि हामी फोन गऱ्यौँ उहाँलाई, त उहाँ भन्नुभयो त होइन हामी त आलुको त्यहाँ आलुको पठाएको छौँ त्यो भेज हो भनेर सिधै भन्नुभयो।
अलिक ढाँटेर हामीलाई कि तपाईँहरूले भेज अर्डर गर्नुभएछ भने हामी ननभेज पठाउँछौँ, हामीले पागल बुझ्नु भएछ, यसरी कुरा गर्नुभयो हामीसँग।
त्यहाँ
कसरी केबाट मगाउनु भएको थियो तपाईँहरूले?
अनलाइनबाट सर,
अनलाइनबाट, यहाँ हामीले पठाउबाट
अनलाइन के पठाओ अथवा केबाट?
पठाओबाट हामीसँग प्रुफै छ त्यो।
प्रुफ पनि छ।
अनि त्यहाँ त्यो भनेपछि उहाँहरू होइन हामी यहाँ आयो प्रुफ लिएर यो
जब खोल्नुभयो, खानुभयो अनि थाहा पाउनुभयो?
हो खाइ एउटा खाइसकेँ।
थाहा चाहिँ हामी एउटा साथीलाई बोलाए, साथी पनि सँगै थियो, अनि भन्यो कि यो त ननभेज रहेछ। अनि त्यसपछि हामीले थाहा भयो, अनि हामी कल गरेँ यहाँ सोध्नलाई, अनि उहाँहरूले हामीलाई अलि नराम्रो तरिकाले कुरा गर्नुभयो कि तपाईँहरू भेज अर्डर गर्नुभएछ, ननभेज पठाउँछौँ, हामीले पागल बुझ्नुभएछ तपाईँहरू, यसरी भनेर। अनि यो लिएर हामी उहाँहरूसँग आए, अनि सोध्न, हजुर उहाँहरूलाई हामीहरू सोधे यो राखेर यो सबै यो ननभेज हो कि भेज हो। अनि उहाँहरूले सबै अनि भिडियो बनाउन थाले। अनि त्यसपछि चाहिँ उहाँहरू अलि नराम्रो तरिकाले गालीहरू पनि गर्नुभयो। अनि हजुर, अनि त्यसपछि चाहिँ हामी अनरको नम्बर मागे कि अनरको नम्बर दिनु, हामीलाई कुरा गर्नु छ।
तपाईँहरूलाई उल्टै
अनरको नम्बर नदिएर कुनै अरू मान्छेको नम्बर दिनुभयो उहाँहरूले, त्यो मान्छेले हामीलाई धम्की दिन थाल्यो।
फोनमा धम्की आयो तपाईँहरूलाई?
हजुर, फोनमा धम्की दिनलाई तपाईँहरूलाई जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन भनेर हामी पनि यहाँ छौँ, यसरी नराम्रो तरिका। अनि पछि चाहिँ भन्न थाल्नुभयो कि होइन अनरको नम्बर थिएन भने उहाँहरूले हामीले धम्काउनुको लागि चाहिँ अरूको नम्बर दिनुभयो हेर्नु। त्यही भएर हामीले अब महानगरपालिकामा गयो र यो सबै भिडियोहरू सबै छ हामी
यहाँ त्यो नि छ हामीले
अलिकति खै देखाउनु त एकपटक। योभन्दा अगाडि पनि मगाउनु भएको थियो यो
एउटा त होइन फर्स्ट टाइम थियो सर।
होइन।
एउटा त हामी खाइसकेछौँ होइन, अनि एउटा छ यो
यो चाहिँ एउटा सेम त्यस्तै प्याकिङ, यो
ननभेज चिकन हो, चिकन
चिकन रहेछ,
तपाईँहरू
आफै स्वीकार गर्ने म चाहिँ भिडियो नै हामीसँग।
के भन्नुहुन्छ अहिले उहाँहरू
हामी चाहिँ यस्तो स्वीकारिसक्नुपर्छ, हामी भिडियो बनाइसकेको छौँ भनेर
स्वीकार्नुभयो अहिले?
भिडियो बनाइसकेका छौँ।
उहाँ भन्नुभयो कि हामीसँग गल्ती भइसकेछ भनेर। तर यस्तो हामी त
के भन्नुहुन्छ अब उहाँहरूलाई?
सर कहिले नखाएको लाइफमा होइन, अहिले यति 22-23 सालको भइसक्यो हामी, तर अहिलेसम्म कहिले खाएको छैनौँ। अनि उहाँहरूलाई कमसेकम राख्ने बेलामा यति जब काम सधैँ भइरहेछ नि, अनि यस्तो मिस्टेक उहाँको लागि सानो होला कि, हाम्रो लागि त त्यो अहिले हामी यस कहिले नखाएको मान्छेले त्यो कति धेरै ठुलो कुरा छ कि सर।
हाम्रो लागि त त्यो
हाम्रो धर्मको नि छ, हामी कहिले नि खाएको छैनौँ, हाम्रो फ्यामिलीमा कोही खाँदैन अहिले त।
कोही खाँदैन, हाम्रो
अब हामी उहाँहरूले मिस्टेकले गर्दा हामी त चिकन खाइसक्यौँ नि, अनि यो सानो कुरा हो सर। त्यो राख्ने बेलामा उहाँहरूले त त्यो हेरेर राख्नु पऱ्यो नि कि उहाँहरू जब बिजनेस गर्नु भइरहेछ त्यहाँ चेक गरेर पठाउनु पर्यो, राम्रोसँग पठाउनु पर्यो नि। यसरी भेज कसैको धर्मसँग खेलवाड गर्नु भएन नि। मेरो त्यो आस्था होइन, म खाँदैन तर मेरो आस्थासँग त्यसरी त गर्नु भएन नि होइन।
तपाईँहरूलाई यो समस्या भइसकेपछि काठमाडौँ महानगरलाई कहिले खबर गर्नुभयो?
राति हामी कल गर्छौँ,
हिजै हामी इन्फर्म गरेछौँ हामी, हो हिजो हामी इन्फर्म गरेछौँ हो सर।
को अवस्था छ काठमाडौँ महानगरले के भन्यो तपाईँ?
अहिले उहाँहरू भन्नुभएछ कि हामी प्रक्रिया गर्छौँ, के कसो छ हामी बुझेर अनि प्रक्रिया उहाँ गर्नुहुन्छ अगाडि।
यो चाहिँ यहाँ बोकेर आउनु भएको थियो, अब यो यहीँ दिनुहुन्छ होला यो बर्गर क्लबलाई।
हो सर, यही छ हो
अनलाइन मगाउनु भएको थियो, सजिलो एउटा चाहिँ घरमै बसेर बिजी हुन्छ नि, अब अनलाइनको सुविधा लिँदाखेरि यस्तो भयो होइन?
हो सर। अनलाइनमा हामी मगायौँ अनि यस्तो भेज भनेर ननभेज पठाउनु भयो।
योभन्दा पहिला अनलाइनबाट मगाएर खानुभएको थियो कि थिएन?
यहाँबाट मगाएको छैनौँ सर,
यस अनलाइन मगाएर खानु,
मगाउनले मगाउँछौँ।
हो अरू ठाउँबाट मगाएको छौँ हामी।
आजको समय अनलाइनको समय छ होइन, मगाइ
हो सर,
हजुर हजुर,
होइन, तर यस्तो होला भन्ने के?
त्यो अनलाइन उहाँ राख्नुभएको यो सर्भिस, अब हामी सर्भिस दिएछ भने त हामी लिन पायौँ नि होइन। अनि तर भनेर त्यहाँ भेज हामी त्यहाँ हेरेर भेजै मगाएको छौँ क्या। त्यो जुन मान्छे पुर्याउन ल्यायो त्यहाँ उहाँलाई नै हामी सोध्यौँ, उहाँ भेज हो भनेर।
हामी सोध्यो भेज हो नि, त्यहाँ पनि सोधेको छौ कि यो भेज हो नि, हामी भेज
कम्तीमा कुनै पनि अब उहाँहरू डेलिभर गर्नुहुन्छ भने नन भेज हो कि भेज हो एउटा प्याकिङ हुनु पऱ्यो कि लेबल हुनु पऱ्यो कि यसमा के के छ भनेर।
छैन त्यो।
तर यसमा के देखियो भने तपाईँको यहाँ एउटा प्याकेट मात्र छ। यो प्याकेटमा एउटा बर्गर हाउस club and KFC chicken शङ्खमूल।
यसमा पनि यहाँ KFC chicken भनेर
यहाँ यो भेज हो कि नन भेज हो थाहै छैन कि। कम्तीमा यो प्याकेजमा के लेख्नुपर्छ, भेज हो कि नन भेज हो।
यो पनि
नन भेज नखाने मान्छेलाई यदि खुवायो भने उसको धार्मिक कुराहरू पनि हुन्छ, कहिले पनि नखाएको हुन्छ। यसै खुवायो भने उसको धर्मसँग त खेलवाड हुन्छ नि, स्वास्थ्यसँग खेलवाड हुन्छ।
माथि खेलवाड हुन्छ,
हामी जब सुने, हामी आजसम्म त खाएकै छैनौँ, हामी पूजापाठमा लाग्ने मान्छे हो त। सो हामीलाई भोमिटिङ भयो नआएर फेरि यहाँ आयो हामी, यति प्रब्लम हामीले त्यो झेल्नु पर्यो।
अहिलेसम्म एकजनामा बिरामी पर्नु भएको छ, उहाँलाई भोमिटिङ गरेर पुरा घरमा होइन, हिजो उहाँलाई ज्वरो पनि आएको छ कि। एउटा मान्छे हुन्छ मानसिक तनाव पनि हुन्छ कि अहिलेसम्म नखाएको मान्छे म किन खाएँ भनेर। तर यहाँ केही छँदै छैन कि, लेबल पनि छैन, यसमा के के हुनु के के छ भनेर त्यो पनि लेखेको छैन कि। जताभावी पैसा कमाउनेको लोभमा जे मन लाग्छ उनीहरूले त्यही गर्छन् कि।
यो गर्नु भएन, स्वास्थ्यमाथि खेलवाड गर्नु भएन।
गर्नु भएन, स्वास्थ्यमाथि खेलवाड गर्नु भएन, प्याकेजिङ राम्रोसँग गर्नु पर्यो, के के छ उल्लेख गर्नु पर्यो। यहाँ फोन गर्दा उल्टै थर्काउँछन् कि। आज पनि के फोन आएको छ भने तपाईँहरू मिडियामा जानुहुन्छ भने तपाईँहरूले भोलिको दिनमा नराम्रो हुन्छ अरे। आज नराम्रो आज नहुन होला, तर भोलिको दिनमा तपाईँहरूसँग एकदम नराम्रो हुन्छ भनेर हामीलाई फोन आइरहेछ कि।
मिडियामा जानुभयो भने धम्की आइसक्यो, तपाईँहरू रेकर्ड गर्नुभएको छ त्यो?
धम्की आइसक्यो हामीलाई, रेकर्ड छ हामीसँग।
के भन्नुहुन्छ अब यो कहीँबाट त हेर्नुहुन्छ उहाँले,
अब यसमा के छ भने हामीसँग अब हामी कतै पावर गएर राजनीतिक पावर हामी कतै लगाउँदैनौँ। अब हामी कानुनी उपचार खोज्छौँ। हामी स्वच्छ रूपमा हामी हिजो महानगरपालिकामा गएर उजुरी पनि गरेका छौँ, प्रहरीमा पनि उजुरी गरेका छौँ। उहाँहरू यहाँ आउनु भएको छ, उहाँ सत्य तथ्य पत्ता लगाउनुहुन्छ र कारवाही गर्नुहुन्छ।
उहाँहरूले दिएको धम्कीलाई अब कसरी लिनुहुन्छ?
उहाँहरूको धम्कीलाई अब हामीले मिडिया मार्फतबाट हामी जानकारी गराइसक्यौँ। यदि भोलिको दिनमा हामीले के हुन्छ भने उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। त्यस पछाडि अब यहाँ अब महानगरपालिकाले सबै कुरा हेर्छ, बुझ्छ, जे हुन्छ उहाँहरू अब छिनोफानो गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
यति बेला यो बर्गर क्लबमा तपाईँहरूले केही निगरानी गर्नुभयो, के पाइयो? त्यति बेला ग्राहकले गुनासो गरिसकेपछि आउनुभयो तपाईँहरू?
हजुर, यो चाहिँ अब हाम्रो भेज व्यक्तिलाई चाहिँ नन भेज चाहिँ बर्गर दिएको भन्ने गुनासो चाहिँ सम्बोधन गर्न आएको हामी चाहिँ।
कहिले आएको थियो यो गुनासो?
यो गुनासो आज अघि भर्खर आएर चाहिँ हामी चाहिँ आएको अहिले तत्कालीन गुनासो चाहिँ अब हिजोको हुनसक्ला, तर हामीलाई आदेश चाहिँ अघि भर्खर आएर चाहिँ हामी चाहिँ अहिले तत्कालीन आएको।
भर्खरै आउनुभयो? कस्तो पाइयो यो बर्गर क्लबको जुन भित्र किचनमा पनि छिर्नुभयो तपाईँहरू?
हजुर, किचनमा छिर्यौँ, त्यो कम्प्लेन बाहेकको अरू चिजहरू चाहिँ उहाँको सन्तोषजनक छ। अब हुन्छ नि, किचन सफा छ, एक्सपायरको सामानहरू भेटिएन, त्यो भएको एउटा कम्प्लेन चाहिँ भयो। अब त्यो चाहिँ गम्भीर त्रुटि भयो उहाँहरूको।
कम्पनी दर्ताहरूदेखि अरू प्रक्रियाहरू सबै
दर्ताहरू पनि हेऱ्यौँ हामीले, नवीकरण रहेछ उहाँहरूको, त्यो पनि गर्नुहोस् र त्यो पनि कागजातसहित पेस हुनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा आदेश दिएका छौँ।
कसरी गुनासो गरेका थिए ग्राहकले?
त्यो थाहा भएन सर मलाई चाहिँ माथिबाट आदेश आयो अनि म चाहिँ आदेश पालना अनुगमन गर्न यहाँको स्थिति के छ, अब यथास्थिति के छ भन्ने त्यसको बारेमा चाहिँ जाँच लिनलाई चाहिँ आएको हामी।
अनुगमन गर्न आउनुभयो तपाईँहरू? समग्र रूपमा यहाँको अवस्था स्थिति हेर्दाखेरि यो ठिकै छ।
अरू स्थिति यो कम्प्लेनको कुरा नगर्ने नि, अरू स्थिति चाहिँ ठिक छ यहाँको।